राजीव, म सोच्थे तिमी मलाई मन पराउँछौ होला, माया गर्छौ होला, तर म तिम्रो मनभित्र रहेन रहेछु। राजीवले मलाई माया गर्दैन, राजीवले त साइरालाई माया गर्छ। एकातिर रसु मलाई छाडेर घर जाने कुरा गर्छे। यो मुख पनि रिस उठेको बेला मैले रसुलाई के भने? ए भगवान, के समस्या आइलाग्यो मलाई।
निकिता,
दिलीप, प्लिज आज मलाई तङ नगर, म धेरै टेन्सनमा छु।
त्यसो भए मलाई माया गर न त, म तिम्रो मायाको भोको छु।
दिलीप, यदि कसैको माया जबरजस्ती पाइन्छ भने मैले तिमीलाई माया गरेँ। अब तिमी प्लिज यहाँबाट जाऊ।
निकिता, तिमीले मलाई साँच्चै माया गर्छौ हो?
म तिमीलाई मेरो मनमुटुबाट त माया गर्दिनँ दिलीप, किनकि तिमी मेरो मनमुटुमै छैनौ। प्लिज दिलीप, अब मलाई धेरै नसताउ, तिमी यहाँबाट जाऊ दिलीप।
ठिक छ निकिता, म जान्छु, तर निकिता तिम्रो त्यो मनमुटुमा म एक दिन अवश्य बस्नेछु।
दिलीप, तिमी मेरो मनमुटुमा कदापि पनि बस्ने छैनौ, किनकि तिमी एउटा पागल हौ, गुन्डा हौ।
मेरो माया गर्ने तरिका गलत होला, शैली गलत होला, तर म तिमीलाई साँचो माया गर्छु निकिता। अनि निकिता, तिमीले सन्चो छैन हो?
हो, मलाई सन्चो छैन।
म मेडिकल गएर औषधि ल्याइदिउँ त?
मलाई कसैको सहयोग आवश्यकता छैन दिलीप, तिमी यहाँबाट जानु नै मेरो लागि उपयुक्त हुन्छ। रसु, त धेरै जान्नु नपर्ने है। त मेरै घरमा बस्छस्, मेरै खाउँछस्, मेरै लाउँछस्, अझ त मलाई अर्धी उपदेश दिन्छस्। रसु, त यति राति ब्याग स्याग बोकेर कहाँ जान लाग्यो? हँ? छाड छाड भनेको सुनिनस्? कहाँ जान लाग्यो? म आफ्नो घर जान आँटेको। छाड भने, दे मेरो ब्याग, they they भने, दे दे भने। हेर निकिता, म तेरो घरमा खान पाइन भनेर ढुक्न आएको होइन। म त आफन्त सम्झेर, दिदी सम्झेर आएको, बुझिस्? तर तैँले मेरै लाउँछस्, मेरै खान्छस्, ठुला ठुला कुरा गर्छस् भनेपछि त्यहाँदेखि मेरो मन दुखेको हो निकिता, मन। मैले तेरो घरमा आएर के के खाएको छु, के के लाएको छु, हो त्यसको एक एक हिसाब गरेर मलाई दे। म तेरो हिसाब सबै तिर्दिन्छु। मलाई तेरो बिख चाहिँदैन। म पनि हुने खानेको छोरी हुँ यार। रसु बहिनी, छाड! अबदेखि त मलाई बहिनी नभन। आजदेखि तेरो र मेरो रिस्ता खतम, बुझिस्? मैले तेरो घरमा बसेर खाएको लाएको हो त्यसको हिसाब पठाइदे मलाई, म त्यसको पैसा पठाइदिन्छु, पैसा। रसु, मलाई रिस उठेको बेलामा मैले तँलाई के के भने, मैले तेरो मन दुखाएँ। प्लिज रसु, मलाई माफ गरिदे प्लिज। मान्छेबाट त गल्ती भइहाल्छ नि, यसरी गल्ती भयो भन्दैमा मलाई एक्लै पालेर घर छोडेर त नजा रसु। म मेरो बानी सुधारौँला बरु। प्लिज रसु, नजा।
निकिता, सायद अरूले मान्छेले मलाई गाली गरेको भए, पिटेको भए मेरो यो मन दुख्दैन थियो होला, तर आफ्नै नजिकैको मान्छेले नराम्रो शब्द बोल्दाखेरि यो मन साह्रै भारी हुँदो रहेछ निकिता।
हो रसु, तैँले ठिक भनिस्। आफ्नै मान्छेले नराम्रो शब्द बोल्दा जसलाई पनि रिस उठ्छ। म फेरि सरी भन्छु, प्लिज सरी। अबदेखि म कहिले पनि यस्तो गर्दिनँ। हिँड्जाउ भित्र।
छट, म जान्छु मेरो घर।
रसु प्लिज
भने।
निकिता, जसरी भए पनि तेरो मनबाट राजीवलाई हटाएरै छाड्छु। निकिता, ओ निकिता, सुन्न, मैले आज मेरै हातले राजीवलाई बिस्कुट खुवाएको, अनि राजीव त मुसुक्क हाँस्दै बिस्कुट खाइरहेको थियो। अनि हामी त डेटिङ पनि गएको पल्लो डाँडामा। राजीवले मलाई धेरै माया गर्छ निकिता, अनि म पनि उसलाई धेरै माया गर्छु।
मलाई सबै कुरा थाहा छ साइरा, मलाई भनिरहनु पर्दैन।
किन रिसाएको? भरु तेरो बोयफ्रेन्ड को भन्न।
प्लिज साइरा, यो विषयमा मसँग कुनै पनि कुरा नगर।
अरे निकिता, तिमी आज ट्युसन गयो कि गएनौ? निकिता, के भयो तिमीलाई? अरे यार बोल न।
किन बोल्नु म तिमीसँग? त्यही साइरासँग गएर बोल न। खुबै साइरासँग मस्की मस्की साइराले खुवाएको बिस्कुट खाँदै थियौ त, अनि तिमीहरू त डेटिङ पनि गयो रे त।
निकिता, त्यस्तो नराम्रो नसोच न, ऊ मेरो बस बेस्ट फ्रेन्ड मात्र हो।
साइरा तिम्रो बेस्ट फ्रेन्ड मात्र होइन राजीव, साइरा त तिम्रो गर्लफ्रेन्ड पनि हो। तिमी उसलाई माया गर्छौ हो कि होइन? नढाँटिकन भन त।
निकिता, तिमीलाई यस्तो कुरा कसले भन्यो? म साइरालाई मन पराउँदिनँ।
तिम्रै झ्याम्पुतली साइराले भनेको, मेरो र राजीवको लप्परा छ भनेर गाउँभरि हल्ला फिजाउँदै हिँड्छ त।
ए हो र? त्यसो भए त्यसलाई मैले जानेछ। साला बन्डारोले बाटो काट्यो। क्या मेरो साथी बिग्रो।
हे राजीव, धेरै इन्सल्ट गरेर नबोल, फेरि म भित्रको शेर जागो भने मेरो शिकार होलास्। सोचेर बोल्ने गर, मान्छे को हो हेरेर व्यवहार गर्ने गर, नत्र भने दुःख परोस् केटा।
हे दिलीप, मसँग वाहियात डाइलग बाजी नगर। यदि तँलाई निकिताले मनै पराउँदैन भने त किन निकितालाई तङ गर्छस्? हँ? निकितालाई स्वतन्त्र भएर बाँच्न दे। मायामा कुनै जबरजस्ती हुँदैन दिलीप। बिर्सिदे निकितालाई।
Love is like war, easy to start but difficult to end. तैँले इङ्ग्लिस बुझिनस् होला केटा, म नेपालीबाट सम्झाइदिन्छु। प्रेम र माया भनेको एउटा युद्ध जस्तै हो, जो सजिलै सुरुवात हुन्छ, यदि कसैसँग डिपली माया बस्छ भने त्यसको दहन गर्न यानि कि त्यसको क्रिया गर्न बहुत गाह्रो हुन्छ।
हे दिलीप, त बौला कुकुर जस्तो बौलाउँदै नहिँड।
हो हो हो, म बौला कुकुरै हो। साला मेरो र निकिताको मायामा भिलेन बन्न आइस् भने साला टोकिदिन्छु, रेबिस लागेर मर्लास्। सो अलर्ट फर मी। म फेरि भन्दैछु, निकिता तेरो होइन, निकिता मात्र मेरो मेरो, बुझिराख।
देख्नेले भन्लान् बहुला हो, यो त तेरो मायाको असर मौला हो।
अरे दिलीप, तिमी आयौ? हाम्रो प्लान सक्सेस भयो जस्तो छ। निकिता र राजीवको लभ टुटे जस्तो छ। उनीहरूको लभ टुटेपछि निकिता तिम्रो हुनेछ र राजीव मेरो हुनेछ, मेरो।
तर साइरा, अबदेखि म जबरजस्ती निकितालाई पाउन चाहन्न। उसको नजरमा राम्रो बनेर उसको कोमल मनमा बस्न चाहन्छु म। बरु तिमी मलाई हेल्प गर, कसरी म उसको मनमा बस्न सक्छु?
त्यसो भए तिमी निकिताको मनमा बस्न चाहन्छौ भने तिमी निकिताको मन जित, उसको दुःख सुखमा सहयोग गर। अरू चाहिँ मलाई थाहा छैन के गर्ने हो भनेर।
तिमीले सही भन्यौ साइरा, अब म उसको हरेक दुःख सुखमा साथ दिनेछु र उसलाई पाउनको लागि जे पनि गर्न तयार छु। मैले गएको। र अर्को कुरा, तिमीलाई राजी मिलोस्।
यति गरेपछि त राजीव मेरै हुन्छ, मेरै। अरे राजीव, तिमी?
साइरा, तिम्रो र मेरो लभ परेको छ भनेर पुरै गाउँभरि हल्ला फिजाउँछ अरे, के हो तिम्रो पारा? हँ?
फेरि यस्तो कुरा कसले भन्यो तिमीलाई राजीव?
मलाई निकिताले भनेको। यस्तो नराम्रो हल्ला फिजाउँदै नहिँड न यार।
मैले भनेकै छैन।
तिमी धेरै झुट नबोल साइरा।
हो, मैले निकितालाई भनेको हो तिम्रो र मेरो लभ परेको छ भनेर।
तिमीले यस्तो कुरा किन भनेको? हँ?
म तिमीलाई मन पराउँछु, माया गर्छु। त्यो निकिता तिमीसँग हाँसेको बोलेको देख्दा मलाई एक रत्ती पनि मन पर्दैन, त्यसैले मैले भनेको।
साइरा, तिमीले नै भनेको होइन हामी दुईटा साथी हो भनेर? अहिले आएर तिमी यस्तो कुरा गर्छौ?
राजीव, साँच्चीकै मैले तिम्रो माया पाइनँ भने म त मरिदिन्छु। तिम्रो मायामा म पागल भइसकेँ राजीव, पागल।
साइरा, मेरो अगाडि मर्ने कुरा नगर। जबरजस्ती मेरो माया पाउन नखोज तिमी।
म तिमी बिना कसरी बाँच्छु?
साइरा, प्लिज बुझ्ने प्रयास गर। न म तिमीलाई मन पराउँछु न निकितालाई मन पराउँछु। वास्तवमा भन्नुपर्दा म रसुलाई मन पराउँछु साइरा, रसुलाई।
तर तिमी त निकितालाई माया गर्छौ होइन र? तिमी निकितासँग हाँस्छौ डुल्छौ, तर तिमी रसुलाई मन पराउँछौ?
हो, म रसुलाई मन पराउँछु। त्यही भएर मैले तिम्रो प्रपोज एक्सेप्ट गरेको थिइनँ। आज म रसुलाई प्रपोज गर्न जाँदैछु। यस भन्यो भने ठिकै छ, नभन्यो भने म जबरजस्ती गर्दिनँ।
आँखामा राखे आँसु खस्यो, मुटु
यहाँ के भइरहेको छ मैले केही पनि बुझ्न सकेको छैन।
बस्यो, उसलाई सम्झेर रोइ हिँड्ने,
रसु,
राजीव, तिमी चाहिँ किन मेरो घर आएको नि?
म तिमीलाई एउटा कुरा भन्न आएको रसु, रिसाउँदैनौ नि?
रिसाउने कुरा गर्यो भने रिसाउँछु, रिसाउने कुरा गरेन भने रिसाउँदिन। के कुरा हो भन।
रसु, म इन्डिया जाँदैछु।
तिमी इन्डिया जाँदैछौ त म के गरौँ? के कुरा भन्न आँटेको त्यो चाहिँ भन न।
रसु, वास्तवमा भन्नुपर्दा न म निकितालाई मन पराउँछु न सायरालाई मन पराउँछु, म तिमीलाई मन पराउँछु रसु, तिमीलाई। रसु, यदि तिमीले मलाई मन पराउँछौ भने म यतैतिर बस्छु, नत्र भए म इन्डिया जान्छु।
हेर राजीव, तिमी इन्डिया जाऊ, भुटान जाऊ वा अमेरिका नै जाऊ, मलाई मतलब छैन, बुझ्यौ? र म मायामा फस्ने खालको केटी पनि होइन, बुझ्यौ? म डाइरेक्टली भन्छु तिमीलाई, म तिमीलाई मन पराउँदिन।
ठिकै छ रसु, मायामा कुनै जबरजस्ती हुँदैन। मैले आफ्नो मनको कुरा भने र तिमीले आफ्नो मनको कुरा भन्यौ, बल्ल मन शान्त भयो। म गएको।
राजीव एकछिन।
राजीव, म सोच्थेँ तिमी मलाई मन पराउँछौ होला, माया गर्छौ होला, तर म तिम्रो मनभित्र रहेन रहेछु। तिमी मेरो मनमा छौ निकिता, तर साथीको रूपमा। निकिता, पहिला तिमीले नै भनेको होइन हामी दुईजना बस साथीको सम्बन्ध मात्र भनेर, त्योभन्दा अरू बाहिर कुनै लभरको हुँदैन भनेर। मैले त तिमीलाई त्यो सब पागल दिलीपबाट बचाउनको लागि गरेको, तर तिमी मेरो मायामा परेछौ। मैले तिमीलाई कहिले I love you भने? भनिन नि। सरी।
सरी भन्नु पर्दैन राजीव, तिमी प्रति मेरो कुनै गुनासो नै छैन। तिमीले पहिला नै भनेको थियौ म रसुलाई माया गर्छु भनेर, तर मै पागल न्युज तिम्रो मायामा जाने जाने पर्न थाले र तिमीलाई माया गर्न थाले र तिमीलाई मेरो मुटुमा सजाउन थाले, तर म तिम्रो मुटुमा रहेन रहेछु राजीव, रहेन रहेछु।
निकिता, दुखी नहो, माया अन्ध हुन्छ, कति बेर बस्छ कहाँ बस्छ त्यो कुनै अतो पत्तो नै हुँदैन। जसलाई म यति धेरै माया गर्छु त्यसले मलाई मन पराउँदैन, जसलाई म मनै पराउँदिनँ त्यसले मलाई यति धेरै माया गर्छ। अनि रसु, तिमीलाई सरी।
It's okay Rajiv, केही छैन। अहिले तिमी पढ लेख, ठुलो मान्छे बन, तर अहिले चाहिँ लभको चक्करमा नपर है। अहिले हाम्रो पढ्ने लेख्ने उमेर हो, लभ गर्ने उमेर होइन। आफ्नो उद्देश्यमा पुग्नु छ भने हामी लभ सबको चक्करमा पर्नु हुँदैन, बुझ्यौ राजीव?
ओके, आजदेखि हामी साथी है त।
हुन्छ।
अनि निकिता, तिमी चाहिँ?
राजीव, तिमी जे सोच।
ल त्यसो भए म गएको है त, बाई।
बाई, फेरि भेटौँला है।
रसु, तँलाई राजीवले त्यत्रो प्रपोज गर्यो, तैँले किन प्रपोज एक्सेप्ट नगरेकी?
सबैको पालो आउँछ क्या निकिता। आँप स्याउ सुन्तला जहिले पनि फल्छ त, त्यसको पनि सिजन आउँछ फल्ने। हाम्रो पनि सिजन आउला नि लभ गर्ने।
ल ल हिँड्छौँ।
ल जाउँ, हिँड।
रसु, म तँलाई एउटा कुरा भन्छु नरिसा है।
ल ल भन।
रसु, राजीव तैँले सोचे जस्तो नराम्रो केटा होइन। उसले तँलाई मनभित्रैबाट माया गर्छ, मन पराउँछ। तँ पनि उसलाई माया गर्न।
हेर केटी, म जबसम्म आफ्नो खुट्टामा उभिदिन, मेरो आमा बाउले म माथि देखेको सपनालाई पुरा गर्दिन नि हो, तबसम्म म लभसपको चक्करमा पर्दिन। हेर केटी, मैले भनिसकेको छु। हे तेरिका लाठी, मैले त्यसो भन्न खोजेको होइन के, त्यस्तो राम्रो केटालाई मिस नगर भन्न खोजेको। हे लभसपको चक्करमा नपर बहिनी, पढाइमा ध्यान दे भन्नु चाहिँ छैन, यस्तो राम्रो केटालाई मिस नगर भन्छस् है त। हे अब आइन्दादेखि यस्तो कुरा नगर मसँग, मैले भनिसकेको छु, बुझिस्?
छ्या, पढ्नै मन लाग्दैन भनेको। यो मेरो आँखा वरिपरि त्यो निकिता मात्र घुम्छ भनेको। जबसम्म म निकिताले पाउँदिनँ तबसम्म यो मेरो मनलाई शान्ति नै मिल्दैन। अरे साइरा, के भयो तिमीलाई, किन स्याड छौ?
दिलीप, म सोच्थेँ राजीवले निकितालाई मन पराउँथ्यो होला भनेर, तर राजीवले त रसुलाई पो मन पराउँदो रहेछ।
होइन होला साइरा, तिमी झुटो बोल्दैछौ।
म सत्य बोल्दैछु दिलीप, राजीवले मलाई खुद भनेको म रसुलाई मन पराउँछु भनेर।
यदि यो कुरा सत्य हो भने अब मलाई निकिताले 100% माया गर्छ साइरा।
तर निकिताले त तिमीलाई हेट गर्छ, कसरी माया गर्छ?
अब हेर्दै जाउ न निकिताले मलाई कसरी माया गर्छ।
नमस्कार गाइजहरू। गाइजहरू, तपाईहरूले त हाम्रो भिडियो सबै हेरिसक्नुभयो होला। हामी सानो नानीहरूले बनाएको भिडियोलाई त लाइक र सब्सक्राइब त गरिदिनु न हौ। अनि गाइजहरू, यो दसैँमा हाम्रो दाजु बहिनी कान्छी आमा पनि आउँदैछ। हाम्रो भिडियोलाई सबैले माया गरिदिनु होला है। हजुरहरूले माया गर्नुभयो भने अझै भिडियो आउँछ नि, हो कि होइन गाइजहरू? हो। ल बाई